पछिल्लो समय न्यायिक र अर्धन्यायिक निकायहरू सडकको भिडले प्रभावित हुन थालेको संकेत देखिएको छ। संविधान र त्यसअनुरूप निर्माण भएका कानूनको दायरामा रहेर विवादित विषयमा आफ्नो निर्णय सुनाउन स्वतन्त्र रहेका निकायहरूले निर्णय दिन ढिलाइ गरिरहँदा सडकबाट दबाव बढ्नुलाई अन्यथा नमानिए पनि प्रचलित ऐन कानूनकै भावना विपरीत भिडकै रुचि अनुसारको निर्णय आउनु भने कानूनी राजकै उपहास हुन जान्छ। यतिबेला सत्तारूढ दल नेकपाको पार्टीमाथिको आधिकारिकता सम्बन्धी विवाद निर्वाचन आयोगमा पुगेको छ र झण्डै 3 महिनादेखि त्यो विवाद विधि र प्रक्रिया खोज्ने नाममा अनिर्णित स्थितिमा आयोगमा थन्किएको छ। निर्वाचन आयोगमा नेकपामा अहिले देखिएको विवाद अल्झिएर बस्दा मुलुकको राजनीतिक प्रक्रियामा गतिरोधको स्थिति त सिर्जना गरेको छ नै, आयोगकै साखमा समेत प्रश्न उठाइन थालिएको छ। आयोगले समयमै आफ्नो दायित्व पूरा नगरिदिँदा यतिबेला विदेशी शक्ति केन्द्रहरूको चलखेलले समेत तीव्रता पाएको अनुभव गर्न थालिएको छ। विगतमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई लिएर सर्वोच्चकै नेतृत्वमा बसेका पूर्व प्रधान न्यायाधीशहरूले गरेका वक्तव्यबाजीलाई लिएर जनस्तरबाटै असहमतिका स्वरहरू गुन्जिएका थिए। त्यो घटना सेलाउनै पाएको छैन। अहिले निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तका नाममा पुनः सर्वोच्च अदालतकै जस्तो वक्तव्य युद्धको पुनरावृत्ति भएको छ। निर्वाचन आयोगलाई दबाव दिने ध्येयका रूपमा आएका यस्ता वक्तव्यको पृष्ठभूमि र मुलुकको राजनीतिक स्थितिले लिने कोर्सलाई हेर्दा पूर्व प्रमुख निर्वाचन आयुक्तका नाममा आएको भनिएको वक्तव्य नै शंकाको घेरामा परेको छ। सत्तारूढ दल विधिवत रूपमा विभाजित भएकै छैन। यस्तोमा आयोगले लिने निर्णय विधि र प्रक्रिया सम्मत हुनै पर्दछ र विधि र प्रक्रिया अपनाउँदा केही समय लाग्नु अन्यथा पनि होइन। आफूले दिने निर्णयलाई अन्य कुनै ऐन कानुनले चुनौती नदेओस्, त्यसमा आयोग सचेत हुनै पर्दछ र यो सँगै आयोगले विवाद उत्पन्न भएको पार्टीको विधान, त्यसले तय गरेको विधि र प्रक्रिया विभाजन उन्मुख भइरहँदा पालना गरिएको छ वा छैन भनेर पनि निर्णयकर्ताले हेर्नुपर्ने हुन्छ। त्यसमा भर्खरै दुई पार्टी एकता भएर बनेको नेकपामा पार्टी विधान बाहेक पनि एकता गर्दाका समयमा भएका लिखित सहमति, जसलाई पछि पार्टी निर्णयकै आधारमा विधानकै अङ्गका रूपमा स्वीकार समेत गरियो, ती सहमतिमा परेका बुँदाहरूको पालना भए नभएको समेत आयोगको अध्ययनको विषय बन्नुपर्ने हुन्छ। यी यावत विषयको अध्ययनमा लागेको समयकै कारण निर्णय आउनमा ढिलाइ भएको हो भने त्यो उपयुक्त नै हो। संसदमा 2/3 नजिकको प्रतिनिधित्व भएको नेकपा एक ढिक्का रहेसम्म आफ्ना कुनै पनि योजनाले साकार रूप लिन नसक्ने देखेका शक्ति केन्द्र र यिनका विदेशी प्रभुहरू सत्तारूढ पार्टीलाई विभाजन गराउने हदसम्मको प्रयासमा लागेर पार्टीलाई विभाजन उन्मुख बनाउन लागिरहेकै बेला पूर्व प्रमुख आयुक्तहरूका नाममा सार्वजनिक भएको वक्तव्यलाई पनि त्यसको सेरोफेरोमा आएको बुझ्न कठिन छैन। हिजो शक्ति केन्द्र र तिनका प्रभुहरूको कृपाले निर्णायक तहमा पुगेका कतिपय व्यक्तिहरू पुनः आफ्ना पुराना मालिककै इसारामा धमिलिँदै गएको राजनीतिमा आफ्नो भविष्य बनाउन लागि परेको स्पष्ट छ, जसले मुलुकको भावी राजनीतिक अवस्थालाई समेत सङ्कट उन्मुख बनाउने निश्चित छ। सत्तारूढ दलभित्रको विवादको निरूपण प्रचलित राजनैतिक दल सम्बन्धी ऐनमा रहेका व्यवस्थाका आधारमा हुनुपर्ने हो, न कि कुनै अमुक निकायमा बसेर अवकाश पाएको अमुक व्यक्तिको अपिल र निर्देशनका आधारमा वा सडकमा छरी लिएको एउटा सानो जमातले उठाउने आवाजले। एउटा यथार्थ चाहिँ पक्कै हो कि आयोग विवाद निरूपणका लागि गम्भीर देखिएको छैन। आयोगको यही प्रवृत्ति नै यतिबेला आयोगका विषयमा औँला ठडाउनु पर्ने कारण बन्न पुगेको छ। सडकमा छद्मवेशीहरू आवाज बुलन्द गराइरहन्छन् जिम्मेवार नागरिकका नाममा। आयोगले विषयको गम्भीरता र यसको दूरगामी असरको समयमै मूल्याङ्कन गरेर निर्णय दिन ढिला भइसकेको छ, जसले धमिलिँदै गएको मुलुकको राजनीतिमा विदेशी शक्तिलाई चलखेल गर्न खुल्ला निमन्त्रणा गरिरहेको छ, जसका कारण विगतमा संसदीय व्यवस्थामै कालो धब्बाका रूपमा हामीले नै भन्दै आएको सांसद किनबेचको त्यो विकृत परम्पराको पुनरावृत्ति हुने सम्भावना समेत बढेर गएको देखिन थालेको छ। यो सँगै आयोगको स्वायत्त स्वरूप र नेतृत्वकर्ताको निर्णय क्षमतामै प्रश्न उठाउन थालिएको छ, जसको अपेक्षा कल्पनासम्म गरिन्न। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।